सम्पूर्ण नमस्कार, म नवीन श्रेष्ठ, परिवर्तनका लागि हामी अभियान नेपालको संयोजक, सँगसँगै विभिन्न सामाजिक संस्था अन्य विभिन्न पाटाहरूमा हामीले हाम्रो तर्फबाट काम कार्यक्रमहरू गरिरहेका छौँ। परिवर्तनका लागि हामी अभियान नेपालबाट पनि समाज रूपान्तरणका लागि, देश विकासका लागि हामीले अभियानगत काम कार्यक्रमहरू गरिरहेका छौँ र गरिरहेका थियौँ। खाल्टो पुर्ने अभियान लगायत भनौँ न सूचनाका हक सम्बन्धी कार्यक्रम, ब्याङ्किङ अवेरनेसका कार्यक्रम हामी धेरै कुराहरू गरिसकेका थियौँ र देश निर्माणका कुरा, विकासका कुरा सबै हामीले गरेर सम्भव हुँदैन। नीति निर्माण गर्ने ठाउँमा योग्य व्यक्ति पुग्नुपर्छ भन्ने हिसाबले पनि हामी अभियानगत रूपमा लागि परिरहेका छौँ। आगामी मङ्सिर 4 गतेको चुनाव जुन नजिकिँदै छ, त्यसैले पनि हामीले अभियानगत रूपमा अभियानमा लाग्ने व्यक्तित्वहरूलाई समेटेर पनि काम कार्यक्रमहरू नर्मली गरिरहेका छौँ भने सम्पूर्ण देशवासी नेपाली जो मतदाता हुनुहुन्छ, मतदान गर्न जाँदै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले जानकारी दिनुपर्छ भन्ने हिसाबले आजको भिडियो तयारी गरिरहेका छौँ। सम्पूर्ण अभियानका व्यक्तित्वहरू सँगसँगै हामी नेपालीहरू अहिलेको यो जुन देशको परिस्थिति छ त्यसमा चाहिँ अझै इम्प्रुभ होस्, अझै देश विकास होस् भन्ने हिसाबले निरन्तर लागिरहेका छौँ। विभिन्न युवा व्यक्तित्वहरू लगायत नेपाली सम्पूर्ण माहौलमा चाहिँ अलिकति सकारात्मक रूपमा परिवर्तन ल्याउने भन्ने हिसाबले पनि धेरै व्यक्तित्वहरू लागिरहेका छौँ। पक्कै पनि स्वतन्त्र रूपमा उठ्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, पार्टीगत रूपमै उठ्नुभएका सक्षम व्यक्तिहरू हुनुहुन्छ। सम्पूर्णलाई हामीले साथ सपोर्टहरू दिनुपर्छ र सक्षम योग्य व्यक्तिलाई मात्रै हामीले संसदीय चुनावको व्यवस्था अनुसार भोट हालेर अगाडि बढाउनुपर्छ। यिनै व्यक्तिहरू पछाडि मन्त्री प्रधानमन्त्री बन्ने कुराहरू आउँछन्। त्यसैले पनि नीति निर्माण गर्ने कुराहरू, देश विकास गर्ने कुराहरू होइन, ती नीति नियमलाई चाहिँ इम्प्लिमेन्टेसन गराउने ठाउँहरूमा पुग्ने व्यक्तिहरू चाहिँ पक्कै पनि सक्षम, योग्य, इमान्दार, पुराना पहिले पनि राम्रो काम गरेका अनुभव सँगसँगै समाजमा भिजेका व्यक्तिहरू, अलिकता निरन्तर कामहरूमा लागिरहनुभएका व्यक्तिहरूलाई अगाडि बढाउनुपर्छ। Small things makes a big difference। हामीले मतदान गर्ने बेलामा अलिकता केयर गरेर सक्षम व्यक्तिलाई जितायौँ भने पनि देश विकासका कुराहरू, परिवर्तनका कुराहरूमा अलिकता भनौँ न परिवर्तन अवश्य आउँछ। त्यसैले पनि हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण नेपालीहरू, सम्पूर्ण मतदाताहरूमा सक्षम योग्य व्यक्ति तपाईँको ठाउँबाट चुनेर जिताउनु हुन र सही तरिकाले मतदान गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। मतदान गर्ने सिकाउने कुराहरू सामाजिक सञ्जाल मार्फत पनि आइरहेको छ, निर्वाचन आयोगले पनि जानकारी गराइरहेको छ र तपाईँहरू सम्पूर्णले पक्कै पनि सूचना लिइरहनु भएको छ। हामी पनि घरमै अथवा फिल्डमै पनि उत्रिएर कामहरू गरिरहेका छौँ। पक्कै पनि तपाईँहरू सम्पूर्ण मिलेर हामी नै मिलेर सक्षम व्यक्तिलाई जिताउनेछौँ। सक्षम युवा, सक्षम काम गर्न सक्ने व्यक्ति, विभिन्न तह र तब्काबाट उठ्नुभएका व्यक्तित्वहरूलाई, सक्षम व्यक्तिलाई अगाडि बढाइदिनु हुन पनि हामी सम्पूर्ण हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।